एक मात्र हुम्ली जनताको अभिभावक सत्तामा गएको म नै हो सङ्घको हिसाबले। 21औँ शताब्दीमा पनि राष्ट्रिय सडक सञ्जालसम्म नजोडेको हुम्ला र विद्युतको लाइन, प्रसारण लाइन नजोडेको हुम्ला जिल्लालाई जोड्नुपर्छ भनेर बारम्बार आवाज उठायो भने पनि यिनीहरू चाहिँ असाध्यै कान बाक्लो भएर बसेको छ। सानोदेखि नानीको बसेको बानी अहिले पनि छोडेको छैन। त्यस कारणले सुशासनको कुरै नगर, सुशासन र समृद्धिको कुरै नगर, आफ्नो कार्यकर्तालाई कसरी सुशासनको नाममा सुरक्षा गर्ने हो, हैन, पालन पोषण गर्ने हो, आफ्नो वर्ग सीमित मात्र वर्ग। हिजो अस्ति हेर न, भोट दिने लाखौँ किसान मजदुरहरू छन्। अब बचाउनु पर्ने 8 अरबको लागि त्यही व्यापारीहरूले मात्र ऊर्जाको लागि त्यो गरिराखेको छ नि, डेडिकेटेड ट्रङ्क लाइनको बारेमा हो, त्यस्तोलाई पो प्राथमिकतामा दिने रहेछ भनेपछि उहाँको सुशासन हेर्नुहोस्। 18 घन्टा लोड सेडिङ गर्ने मान्छेहरू फेरि पनि राज गर्दैछ। उज्यालो नेपाल बनाउनेहरूलाई तिरस्कृत गर्ने उनीहरूको बलजफ्ती गर्दैछ। हो, यस्तै कुराहरू यो देशमा भइराखेको छ। ल, जिउँदो इतिहास नेपाली जनताहरू सडकमा आउँ भनेर हामी आह्वान गर्छु। सुशासनको बर्खिलापमा गइराखेको छ यो ओली सरकार, विशेष गरिकन अहिलेको काङ्ग्रेस एमाले गठबन्धनको। कसरी सुशासन हुने, कसरी समृद्ध हुने, हैन? अब 3 वर्ष उदाहरणको लागि अगाडि नै राष्ट्र प्रमुख जस्तो व्यक्तिको हातबाट उद्घाटन गरेको सुन्दराको धरहरा अहिलेसम्म पनि त्यो सम्पन्न भएको छैन। बिचरा त्यो ठेकेदार दाई भाइ को हो कि, म त्यसलाई धेरै सम्मान गर्न चाहन्छु। इमान्दारी राष्ट्रवादी रहेछ त्यो, देशभक्ति रहेछ त्यो मान्छे। देशको प्रमुख जस्तो व्यक्तिले उद्घाटन गरेपछि तेरो काम सकियो बनाइयो भन्ने हो, अनि पो उद्घाटन गर्ने हो। एकै ढिङ्नो त्यो ठाडो त्यो खम्बा त्यो ठडायो, नाम लेख्यो, टाँस्यो, त्यो नाम पनि उफ्काएर लिइसकेछ। फेरि अहिले 3-4 प्रधानमन्त्री फेरेर अझ अहिले ओली सरकार भइसकेपछि अहिले निर्देशन दिँदैछ छिटो निर्माण गर भनेर। लाज हुनु पर्दैन।
माननीय छिरिङ डोमदुल लामा सरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद।
अब तपाईँ हुम्लाको होइन एक्लो सांसद, एउटै निर्वाचन क्षेत्र एक्लो सांसद, कस्तो अवस्था छ हुम्लाको?
हुम्लाको अवस्था अहिले पनि दयनीय नै छ है। अवस्थाको रूपमा हेर्दाखेरि मूल रूपमा जनताको अवस्था राम्रो हुनुपर्ने हो। जनतालाई पाउनुपर्ने सुविधाहरू सबै नभएपछि त्यसलाई राम्रो र सकारात्मक बन्न सकिराखेको अवस्था होइन।
कस्तो राज्य स्तरबाट त्यहाँ अलि सहयोग पुगेन कि?
राज्य नै हो, मूल रूपमा राज्य नै अभिभावक भएको कारणले यो देश ऊ देश जुनसुकै देश होस्, आफ्नो बच्चाहरू भनौँ, आफ्नो जनताहरू भनौँ, अभिभावकले गर्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिका, त्यसमा हुम्लाको लागि यो सरकार असाध्यै सौतेनी व्यवहार गरिराखेको स्थिति हो।
अब तपाईँ हुम्लाको एक्लो सांसद होइन पुरै जिल्लाको, त्यहाँका अब तपाईँ त्यो भेग त्यो क्षेत्रका जनताको तपाईँ जनप्रतिनिधि पनि, तपाईँलाई सुनाउँछन् होला, के समस्या छ हुम्लावासीलाई?
हुम्लावासीलाई अहिले तत्कालको लागि सडकको हो, अनि विद्युतको हो, अनि त्यो सँगसँगै स्वास्थ्य र शिक्षाको हो, र अनि त्यसलाई मान्छेको उत्पादन वृद्धि गर्नको लागि पर्यटन क्षेत्र हो। यसमा चाहिँ जोड पुग्यो भने, बल पुग्यो भने, सरकारले नजिकबाट हेरेर सहयोग पुग्यो भने अथाह फेरि हुम्लाको विकास हुन्छ, समग्र विकास हुन्छ। एउटा विकास क्षेत्रको विकास होइन, समग्र राजनैतिक, सामाजिक, सांस्कृतिक, आर्थिक सबै भौतिक क्षेत्रको विकास हुन्थ्यो। तर त्यो यहाँ माथि चाहिँ मालिकहरूले कहिल्यै पनि त्यो दिमागमा राख्दैन र अझै पनि राख्नेवाला छैन। त्यस कारणले ढुक्क त छैन।
अब तपाईँले जो प्रयास गर्नुभएको छ हुम्लाको विकासको लागि नि, तपाईँसँग गुनासो पोख्ने मतदाता छन् कि छैनन्?
मतदाताहरू असाध्यै गुनासो पोख्छ। एक मात्र हुम्ली जनताको अभिभावक सत्तामा गएको म नै हो सङ्घको हिसाबले भने मेरो अभिभावक केन्द्रीय सङ्घको माननीयहरू व्यवस्थापिका सदस्य भयो।
र त्यहाँ सरकार जो छ क्याबिनेटमा रहने उहाँहरू नै हो, मन्त्रीमण्डलहरू, मेरो अभिभावक उहाँहरू हो। उहाँहरूले गर्नुपर्ने कुराहरूमा असाध्यै उपेक्षा गरेको छ। त्यो चाहिँ सकारात्मक भूमिका रहेको छैन। म बारम्बार 2 वर्ष अब भइसक्यो, बारम्बार का आवाजहरू उठाएँ। 21औँ शताब्दीमा पनि राष्ट्रिय सडक सञ्जालसम्म नजोडेको हुम्ला र विद्युतको लाइन, प्रसारण लाइन नजोडेको हुम्ला जिल्लालाई जोड्नुपर्छ भनेर बारम्बार आवाज उठायो भने पनि यिनीहरू चाहिँ असाध्यै कान बाक्लो भएर बसेको छ।
अब तपाईँ माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ अहिले चाहिँ होइन, माओवादी सरकारबाट बाहिरियो होइन, ओली देउबाको सत्ता समीकरणको पर्फर्मेन्स हेरिराख्नु भएको होला, कस्तो छ, सन्तोषजनक देखिराख्नु भएको छ कि छैन?
यो त एक नम्बरमा त हाँसो लाग्दो छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हो। नेपालको संविधानले पनि प्रमुख दल र तेस्रो दलले सरकार भयो भने यी दुईले गर्ने भन्ने छ। भयो भने एक नम्बरले गर्ने, नभए एक नम्बर र 3 नम्बरले गर्ने र दोस्रो नम्बरले प्रतिपक्षमा बस्ने भनेर स्पष्ट हुँदाहुँदै जबरजस्ती सत्ता बिनाको हामी बाँच्न पनि सक्दैन, रहन पनि सक्दैन, टिक्न पनि सक्दैन। अब धराशायी हुने भयो, हाम्रो सपना नै चकनाचुर हुने भयो भन्ने हिसाब किताबले गरेको यो गठजोड हो। यो अपवित्र छ, यो असंवैधानिक छ, यो चाहिँ देश र जनता सबैको नजरमा अलोकप्रिय गठबन्धन सरकार हो।
अब यो सरकार जस्तो बन्दै गर्दाखेरि नि एउटा नारा चाहिँ सुशासनको र अर्को नारा चाहिँ संविधान संशोधनको।
त्यसरी हजुर
अब सुशासनको विषयमा एकछिनपछि कुरा गरौँला होइन।
हजुर
संविधान संशोधन भनेको छन् होइन, समानुपातिक जो तपाईँहरूको मुद्दा थियो सङ्घीयतातिरका यी कुराहरू तपाईँको पार्टीलाई स्वीकार्य हुन्छ कि हुँदैन?
हजुर हजुर। यो त संविधान संशोधन भन्ने कुरा संशोधनै हुनु हुँदैन भन्ने हाम्रो पनि होइन। हाम्रो अध्यक्ष प्रचण्डले पनि भनिसकेको कुरा हो। संशोधन हुन्छ गर्छौँ भनेपछि ल गरौँ, खुल्ला रूपमा गरौँ, ढाकछुप र गुपचुप ढङ्गले भित्र षड्यन्त्रकारी ढङ्गले नगरौँ। आम नेपाली जनताको अहिले प्राप्त संविधान, यो संविधान विश्वमै उत्कृष्ट बनिराखेको अवस्थामा यसलाई दुराशाहीतिर नलिइकन होइन, यसलाई झन् परिपक्व र असाध्यै राम्रो के गरेर हुन्छ बरु त्यसरी बनाऊँ, सबैको ग्यारेन्टी, सबैको प्रतिनिधित्व ग्यारेन्टी हुने गरिकन महिला, दलित, जनजाति, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक सबैको ग्यारेन्टी हुने गरिकन गरौँ भनेर हामी भनिराखेको त छौँ। तर उहाँहरूको गर्ने तरिका भनेको लामो समयसम्म सरकार चलिराखेको अवस्थामा यो बिचमा माओवादीले यो के पो नारा ल्याएर संविधान, सङ्घीयता, धर्मनिरपेक्षता यस्ता यस्ता ल्याएर हाम्रो माथि रजाइ हुने भयो, हाम्रो सपना ध्वस्त हुने भयो भनेर अब यसलाई सकारात्मक ढङ्गले संशोधन गर्ने नाम गर्दै अन्ततोगत्तो गएर नकारात्मकतिर पुर्याउने खालको संशोधनमा उनीहरूको गठजोडको सल्लाह हो भन्ने आम नेपाली जनताले बुझेको छ। यो हाम्रो पार्टी मात्र होइन, नेपाली जनताले पनि 3 करोड जनताले पनि स्वीकार्य हुँदैन। यदि नकारात्मक ढङ्गले संशोधन गर्न थाल्यो भने म यो टिभी टेलिभिजन च्यानलबाट भन्छु कि कुनै पनि शासक जनताको अगाडि बहादुर भएर बच्न सकेको इतिहासै छैन। लुइस सोह्रौँ जस्तो आवश्यक पर्यो भने टाउको पनि छिनालेर फुटबल खेलेको इतिहास सबै नेताहरूले बुझ्नुपर्छ, सबै दलको ठुलो ठुलो मैयौँ भन्नेले बुझ्नुपर्छ। त्यसो भएकोले यो 21औँ शताब्दीको जनता हो, यसमा आफ्नो मनपरी ढङ्गले संशोधनलाई स्वीकार्य हुँदैन भन्ने हाम्रो ठहर हो।
अब जस्तो सङ्घीयता भनेको चाहिँ मन्त्री उत्पादन गर्ने कारखाना बन्यो भन्ने समाचारहरू त सुनिराख्नु भएको होला होइन, यो सत्ता पक्षको आवाज पनि हो। अब सङ्घीयता खारेज गर्ने मुडमा यो सरकार गएको जस्तो देखिन्छ कि, त्यो तपाईँहरूलाई स्वीकार्य छ कि छैन?
यो सरकार पक्कै पनि सङ्ख्या चाहिँ अलि बढी छ होइन। अब नयाँ प्रयोग गर्ने सवालमा है केही बढी केही कमी त पक्कै पनि हुन्छ, तर त्यो राम्रो छ कि छैन, यो सुहाउँछ कि सुहाउँदैन भन्ने कुराहरूमा सम्पूर्ण दलहरूको शीर्ष नेताहरूले बसेर देशको प्राज्ञिक व्यक्तित्वहरू पनि बसालेर यो देशलाई सुहाउने खालको अलि सानो आकार अलि या ठुलो आकार बनाउन यो सकिन्छ, यो पनि नसकिने भन्ने होइन। तर अहिले चाहिँ यसलाई खराब भन्न सकिँदैन। एउटा जहानीय राणा शासनको अन्त्य 30 वर्ष कालो पञ्चायतको अन्त्य गरिसकेको होइन, त्यस्तोबाट बहुदलले पनि राम्रो नगरेर अहिले लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको अवस्थामा यसलाई नराम्रो भनेपछि योभन्दा राम्रो अरू चाहिँ अहिले तत्काल देखिँदैन। यद्यपि हामी आफैले अझै भनिराखेका छु, हाम्रो क्रान्ति जारी छ, हाम्रो यात्रा जारी नै छ। जनताको सुख सुविधा प्राप्त गर्नको लागि समाजवादमा नपुग्दासम्म हुँदैन त भनिराखेको छु। तैपनि त्यहाँ नपुग्दासम्म त यही नै ठिक हो। यो प्रथम त्यसको एक खुट्किलो पनि हो समाजवादमा जानलाई भनेपछि अहिले यो चाहिँ आकार मन्त्रीमण्डलको मान्यहरूको ठुलो हुँदाहुँदै पनि यो स्वाभाविक छ भन्ने हाम्रो चाहिँ मेरो चाहिँ बुझाइ त्यो छ।
अब जस्तो एउटा संविधान संशोधनको विषयमा बुद्धिजीवीहरू, राजनीतिक विश्लेषकहरूले चाहिँ यो सरकारले धार्मिक स्वतन्त्रताको विषय चाहिँ अब संशोधन गर्छ हैन भन्ने कुरा छ, यसले चाहिँ हिन्दू धर्म मास्न प्रेरित गर्छ भनेर आलोचना गरिरहेका छन् कि त्यो सङ्केत यो सरकारमा देखिन्छ कि देखिन्न?
अब यो त जेसुकै गर्छ, अहिलेको सरकार जेसुकै गर्ने खालको सरकार पनि हो, गर्ने जेसुकै गर्ने वर्ग पनि हो। यो आफू आफ्नो वर्ग जो सामान्य एउटा सीमित वर्गहरू हुन्छ त्यसको उन्मुक्तिको लागि आम बृहत वर्गहरूको लागि नजरअन्दाज गरेर कदम चाल्ने खालको पनि हो। यो नचालेको होइन, किन भन्दाखेरि हाम्रै अगाडि ताजा छ, विगतको संविधान एकै रातमा भङ्ग गरेर कदम नचालेको होइन। न्यायालयले, न्यायमूर्तिहरूले न्याय निसाफ दिएर पो अहिले फेरि ऊ आफै यही संविधानमा टेकेर जानुपर्ने बाध्यता भइराखेको स्थिति हो। यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनैमाथि प्रहार गर्ने खालको मान्छे अहिलेको नेतृत्व छ हैन, र त्यो नेतृत्वको सोच पनि त्यही खालको छ। यसलाई नकार्न मिल्दैन, शङ्कै शङ्काको बिचबाट घेराबाट अगाडि बढ्छ।
अब जस्तो यो केही पत्रकारहरू, सञ्चार माध्यमहरू होइन, युट्युबरहरूलाई चाहिँ अहिले साइबर ब्युरो लगाएर जो नेपाल सरकारले खेदिरहेको छ नि, यसलाई चाहिँ विश्लेषकहरू तानाशाही प्रवृत्ति भन्छन् कि तपाईँको दृष्टिकोणमा अथवा तपाईँको पार्टीगत होइन धारणा चाहिँ कस्तो छ यो विषयमा?
अब मेरो व्यक्तिगत धारणा र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दृष्टिकोणबाट मैले भन्नुपर्दा जहाँसम्म स्वतन्त्र प्रेसको लागि सबैको खुल्ला हुनुपर्छ, त्यो अनावश्यक रोकटोक पनि गर्नु हुँदैन, त्यो ठिक होइन हैन। त्यो मुखमा नै ओठमा नै ताल्चा लगाउनु सरह हो। तर प्रेस मिडियाको साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो मिडिया मार्फत प्रेस मिडिया पनि एउटा यस्तो धरातलीय यथार्थको जगमा टेकेर मात्र बोल्नुपर्छ। विश्व मानचित्रमा चिनिने खालको प्रेस जगतको क्षमता अगाडि बढाउनुपर्छ। बीबीसी जस्तो हैन सम्मान पाउने, यो अल जजिराहरू जस्तो, सिएनए जस्तो के के छ ठुल्ठुलोहरू छन् तिनीहरू जस्तो गरेर जान आँट चाहिँ गर्नुपर्छ। तर नेपालमा जो नेताको मन पर्यो, जो साथी पार्टीको मन पर्यो, बाबु नेता छ छोराछोरी तल पत्रकार पनि छ, छोराछोरी नेता छ बाबुहरू पूर्व पत्रकार पनि छन्, व्यवसाय अरू अरू छन्, ती आफ्नो त्यो एउटा पार्टीको नाताले पनि झिमन लाग्यो भनिदिने हैन। एउटा पार्टी त्यही पत्रकारको बाबु आमाहरू दाइ भाइ इष्टमित्रहरू सरकारमा गइराखेको बेला त्यो सही गरिदिने, त्यो बाहिर निस्किने बित्तिकै असत्य बोलिदिने, त्यो चाहिँ गर्नु हुँदैन। पत्रकार भनेको बिना हतियारको त्यो नलाग्ने, धार नदेखिने, मान्छेलाई भौतिक रूपमा नमारिने तर नैतिक मार्ने हतियार हो। त्यसमा ख्याल गर्नुपर्छ। त्यसले राम्रो गरेन भने उल्टो आफूलाई त्यो प्रहार हुन्छ। त्यस कारणले म कामना गर्छु, म सुझाव दिन्छु, म आशा गर्छु हाम्रो देशको पत्रकारहरू यस्तो होस् कि विश्वमा नेपाली पत्रकारहरू जस्तो हुनुपर्छ भन्ने त्यस्तो जाओस्। तर सानातिना टिका टिप्पणी गर्नु हुँदैन, को के खाइराखेको छ, को के बोलिराखेको छ। आज एकै लोग्ने र स्वास्ने पनि त्यत्रो वर्षसँगै जिन्दगी बिताउँला भन्ने मान्छेहरूको पनि दैनिक झगडा हुन्छ कि सधैँ त्यही पत्रिकामा छापेर साध्य हुन्छ? हुँदैन। त्यस्तै सरकार पनि एउटा परिवार हो हैन, त्यो परिवारभित्र कहिले मिल्छ कहिले मिल्दैन। अनि नेपाली जनताको हातको कुरा हो। नेपाली जनताले एकदम राम्रो हैन सुशासन सहितको सामाजिक न्याय सहितको समृद्ध नेपाल चाहन्छ भने अनि त्यही ढङ्गको सरकारको लागि राम्रो नेतृत्व राम्रो पार्टीलाई छान्नु पर्यो। फेरि त्यो छान्नेवाला पनि छैन हैन। युगौँ युगदेखिको त्यो जो फटाफटा छ तिनीहरूले मात्र जिताइराखेको छ भनेर आम चर्चामा छ। त्यस्तै चाहिँ नगरून् हैन। यता जनतालाई पनि यता पत्रकार मित्रहरू पनि सही ढङ्गबाट जानुपर्छ, दुरुपयोग नहोस्। आफ्नो लेखेकोमा यति ओझिलो होस् कि यति बोझिलो पनि होस् कि तर त्यो सत्य तथ्य भयो भने अदालतमा गए पनि जुनसुकै ठाउँमा गए भने पनि आफू चोखो होस्, न्याय पाओस् र हाई हाई होस् है, छिछि र दूर दूर नहोस् भन्नेमा म पत्रकार मित्रहरूले पनि भन्न चाहन्छु।
अब जस्तो यो गिरिबन्धु र भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरण जो छ नि, यसलाई छोप्नको लागि चाहिँ सञ्चार माध्यममाथि प्रहार गरिरहेका छ, यो गरिरहेको छ यो सरकारले भनेर अलिकति आरोप लाग्छ कि त्यस्तो त्यो कुरातिर चाहिँ के छ तपाईँको धारणा?
यो त म के बनाऊ देश बनाला भन्छ कि हाम्रोतिर बनाई हामी बन्नै छैन। दिनको घाम चाहिँ छर्लङ्गै छ। गिरिबन्धु टी स्टेट भन्ने त्यो यत्रो जग्गा रहेछ, म आफू त त्यहाँ पुगेको पनि छैन, देखेको पनि छैन। कहिले कहिले त्यो उसमा देखाउँछ होइन सञ्चार माध्यमहरूले, यत्रो हजारौँ बिघा हुँदो रहेछ त्यहाँ। त्यो सरकार भनेको त देशको चिन्ता गर्ने हो, राज्य भनेको देश र जनताको चिन्ता, विकास निकास र सहुलियत जनतालाई के गरी सुविधा दिने हो त्यहाँको चिन्ता लिने हो। कसको जग्गा खाने, कसरी जग्गा लुटौँ, कसरी त्यहाँकै मान्छेलाई नक्कली बनाएर पठाउँ र ठेकेदारभन्दा तल गिरेर जानु भनेको त्यो चाहिँ राज्यको दायित्वभित्र पर्दैन। राज्यको चरित्रमाथि उल्टो आँच पर्ने खतरा हुन्छ। त्यो आँच पर्ने काम गिरिबन्धु टी स्टेटले गरेको छ र एउटा यो भुटानीको पनि त्यस सँगसँगै त्यसरी जोडिएको छ।
अब जस्तो सरकारले नारा दियो होइन, सुशासन ल्याउनको लागि काङ्ग्रेस एमालेको सत्ता समीकरण फेरबदल गर्नु पर्यो भनेर होइन, अब यी प्रकरणहरू छोप्दैछ, पत्रकारहरूलाई तर्साउँदैछ होइन, यो वास्तवमै सुशासनतिर यो सरकार गइरहेको छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई चाहिँ?
सुशासन हाम्रो पार्टी र म आफैलाई पनि लागेको सुशासनको बर्खिलापमा गइराखेको छ यो ओली सरकार, विशेष गरिकन अहिलेको काङ्ग्रेस एमाले गठबन्धनको।
माओवादीलाई विशेष गरेर।
कसरी सुशासन हुने, कसरी समृद्ध हुने हैन। अब 3 वर्ष उदाहरणको लागि अगाडि नै राष्ट्र प्रमुख जस्तो व्यक्तिको हातबाट उद्घाटन गरेको सुन्दराको धरहरा अहिलेसम्म पनि त्यो सम्पन्न भएको छैन। बिचरा त्यो ठेकेदार दाई भाइ को हो कि म त्यसलाई धेरै सम्मान गर्न चाहन्छु। इमान्दारी राष्ट्रवादी रहेछ त्यो, देशभक्ति रहेछ त्यो मान्छे। देशको प्रमुख जस्तो व्यक्तिले उद्घाटन गरेपछि तेरो काम सक्यो बनाइयो भन्ने हो, अनि पो उद्घाटन गर्ने हो। एकै ढिङ्नो त्यो ठाडो त्यो खम्बा त्यो ठडायो, नाम लेख्यो, टाँस्यो, त्यो नाम पनि उप्काएर लिइसकेछ। फेरि अहिले 3-4 प्रधानमन्त्री फेरेर अझ अहिले ओली सरकार भइसकेपछि अहिले निर्देशन दिँदैछ छिटो निर्माण गर भनेर, लाज हुनु पर्दैन। त्यसो भएकोले जसरी धरहरा अधुरोमा जेमनलाई क्या फुल भोल्ने चलन बसिराख्यो, त्यो सानोदेखि नानीको बसेको बानी अहिले पनि छोडेको छैन। त्यस कारणले सुशासनको कुरै नगर, सुशासन र समृद्धिको कुरै नगर, आफ्नो कार्यकर्तालाई कसरी सुशासनको नाममा सुरक्षा गर्ने हो हैन, पालन पोषण गर्ने हो। आफ्नो वर्ग सीमित मात्र वर्ग, हिजो अस्ति हेर न, भोट दिने लाखौँ किसान मजदुरहरू छन्। अब बचाउनु पर्ने 8 अरबको लागि त्यही व्यापारीहरूले मात्र ऊर्जाको लागि त्यो गरिराखेको छ नि, डेडिकेटेड ट्रङ्क लाइनको बारेमा हो, त्यस्तोलाई पो प्राथमिकतामा दिने रहेछ भनेपछि उहाँको सुशासन हेर्नुहोस्। अनि सदनभित्र हेरौँ, उहाँकै पालामा प्रधानमन्त्री भएकै दिनमा म 5 लाख रुपियाँ घुस दिएँ भन्ने यो कतिको हिम्मत रहेछ सत्ता पक्षको। सुशासन सुरु त्यहाँबाटै भएको होइन, 5 लाख घुस दिएँ भनेर। यो यस्ता कामहरू राम्रो होइन। उहाँको सुरुवातै त्यही हो त, सुशासनको पहिलो चरण त्यही हो, त्यस्तै हो त। म भ्रष्टाचार देख्न सक्दैन, सुन्न चाहँदैन, देख्न चाहन्न भन्ने मान्छे अब उहाँकै अगाडि पूर्व मन्त्री भएको मान्यज्यूहरूको मुखबाट आम जगतलाई थाहा छ, विश्वलाई थाहा छ। अब त्यो त हामी मात्र होइन हो, उहाँको सुशासनको गर्ने तरिकै त्यस्तै खालको छ। र अनि साथीहरू, सङ्गतहरू, पार्टीहरू पनि एकता गर्ने, फुटाउने टुटाउने गर्ने उहाँको कला पनि त्यसरी छ। त्यहीबाट हामीले र नेपाली जनताले सुशासन र समृद्धिको अपेक्षासम्म पनि गर्न सकिँदैन उहाँबाट।
यो माओवादी प्रतिपक्षमा छ होइन, यो सरकारको नारा पुरा गराउनको लागि प्रतिपक्षको पनि भूमिका रहन्छ।
हजुर,
सरकार भनेको प्रतिपक्ष पनि हो। अब माओवादीको आगामी होइन कदम हुन त प्रचण्डले भन्नुभयो अब पलेटी सडकमा पलेटी कस्ने बेला भएको छ भन्ने, अब त्यो आँट माओवादीले गर्छ?
यो बाहिर प्रतिपक्षको भूमिका हामी सकारात्मक ढङ्गले जाने नै हो है। संयमतापूर्वक सकारात्मक ढङ्गले सत्तालाई, सरकार पक्षलाई हामी सुझाव सल्लाह पनि दिने हो। तर त्यो सल्लाह सुझावहरूको विपरीत विपरीत जाने नेतृत्व हो भन्ने कुरा सबैले थाहा छ, तैपनि हामीले आफ्नो ठाउँबाट सुझाव दिन्छौँ अनि माग पनि गर्छौँ। तिनीहरूलाई कुल्चँदै कुल्चँदै ओभर ओभर गर्दै गयो भने हामी माओवादी पार्टीले मात्र गर्ने कुरा होइन, माओवादी पार्टीले मात्र चाहिने विकास निकास होइन, माओवादी पार्टीले मात्र सहुलियत चाहिने कुरा होइन। आम गरिब किसान र मजदुरहरू बढी उनीहरूको लागि भन्ने भएको हुनाले, उनीहरूमा पर्ने मर्का भएको हुनाले हामी आम जनसमुदायहरूलाई आह्वान गर्छु, सत्य तथ्य छुट्याउ भन्छु। जस्तै ऊर्जाकै कुराहरू, जस्तै उज्यालो 18 घन्टा लोड सेडिङ गर्ने मान्छेहरू फेरि पनि राज गर्दैछ। उज्यालो नेपाल बनाउनेहरूलाई तिरस्कृत गर्ने उनीहरूको बलजफ्ती गर्दैछ। हो, यस्तै कुराहरू यो देशमा भइराखेको छ। ल, जिउँदो इतिहास नेपाली जनताहरू सडकमा आउँ भनेर हामी आह्वान गर्छु र त्यही आह्वानको बिचबाट देशको नयाँ ढङ्गको परिकल्पनाहरू आउने खालको वातावरण बन्छ।
अब यो सरकारले होइन सञ्चार माध्यमहरूलाई त तर्साइसक्यो भनौँ होइन, मेन स्ट्रिम होस्, युट्युब मिडिया होस्, जो जसलाई जसरी सक्छ तर्साइसकेका छ। अब प्रतिपक्ष भनेको सञ्चार माध्यम मात्रै नभएर अहिले माओवादी पनि छ। अब माओवादीमा पनि टुटफुट ल्याउनको लागि प्रयास गरिसक्यो यो सरकारले भन्ने सुनिन्छ, जसमा नारायण काजी श्रेष्ठ प्रचण्ड बिचमा जो टकराव देखिरहेको छ नि, यो टकरावलाई चाहिँ तपाईँ के हेर्नुहुन्छ, षड्यन्त्र हो या प्रक्रियागत
म यसलाई केही मान्दैन। यो पाठ्यगतभित्रको त्यो केही कमी कमजोरीलाई भुल्नै पर्छ।
पार्टीगत छलफल हो?
परिवार हो, सदस्य हो, सदस्यभित्रको कमजोरीलाई एउटा जिम्मेवारी सदस्यले बोल्नु स्वाभाविक हुन्छ।
छलफल।
फेरि हाम्रो पार्टीभित्रै परेको हुनाले यसमा अन्यथा त्यस्तो खालको केही हुँदैन। यसलाई सामान्य लिन्छु म, यसलाई धेरै चर्चा गर्न चाहँदैन। यो धेरै ठुलो कुरा होइन। परिवारभित्र हुने झगडा सामान्य, उसमा अहिले झगडा हुन्छ, अहिले मेलमिलाप हुन्छ, अहिले बहस हुन्छ। फेरि यो पार्टी पनि हो, यो विचार पनि हो, यो सिद्धान्त सङ्गठन पनि हो। यसमा विचार सिद्धान्त र सङ्गठन विधि विधानमा बाँधेर अगाडि बढेन भने यो व्यक्तिगत हानि हुने र त्यो चोट पर्ने जस्तो हुँदैन। यो सिङ्गो समाज र सिङ्गो वर्गलाई चोट पर्ने भएको हुनाले वर्गहितमा हुने कुराहरूमा छलफलको लागि यो बहस हुन्छ, यो स्वाभाविक हो, त्योभन्दा अन्यथा होइन।
अब वैदेशिक हस्तक्षेपको कुराहरू आउँछ होइन, आफूलाई अप्ठ्यारो पर्न बित्तिकै वैदेशिक हस्तक्षेप भयो, हाम्रो गणतन्त्रको जनयुद्धका उपलब्धिहरू अप्ठ्यारोमा अथवा धरापमा पर्यो भन्ने कुराहरू माओवादीले गर्छ भनेर आरोप लगाइन्छ कि त्यो आरोप हो या त्यसमा तपाईँहरूले भन्ने कुरामा सत्यता हुन्छ?
नै त्यो वैदेशिक अरू हस्तक्षेप त अब त्यो विगतदेखि गरिराखेको त सबैलाई थाहै नै छ होइन। हामी अहिले यहाँ आइसकेपछि त गणतन्त्र ल्याइसके, गणतन्त्र ल्याउँदासम्म वैदेशिक हस्तक्षेप खराब भन्दा पनि सकारात्मक नै हो, नत्र उनीहरूले चाहेको हो र त्यही पुरानै दृष्टिकोणबाट हो भनेपछि हाम्रो देशमा गणतन्त्र पनि आउन सम्भव हुँदैन थियो होला होइन। तर नेपाली नेताहरूको पनि एकदम सद्बुद्धि भयो, पलायो र विशेष गरिकन नेपाली काङ्ग्रेसको नेतृत्व गिरिजाबाबु र हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड दुईको एकदम मेलमिलापपूर्वक ढङ्गले अगाडि जान सफल भयो। त्यसमा एमालेको नेतृत्व माधव नेपाल थियो, त्यो बेला माधव नेपाल सरको पनि राम्रो भूमिका छ। उहाँहरूको सकारात्मक भइसकेपछि आखिरी वैदेशिक हस्तक्षेप पनि त पुग्दैन रहेछ नि त। हो देशमा यसरी भएर जान थाल्यो भने हामी हाम्रो देशमा फेरि सम्भव छ। पार्टी विपार्टी हुनु हुँदैन भन्ने कुरा हुँदैन, किन भन्दाखेरि प्रतिपक्ष नभयो भने सत्तापक्ष मात्र अहङ्कार हुन्छ, त्यो तानाशाहमा जान्छ। त्यसलाई नियन्त्रण गर्ने भनेको लगाम भनेको घोडालाई लगाउने लगाम जस्तो प्रतिपक्ष हुनुपर्छ होइन। हामी अहिले त्यो चाहिँ वैदेशिक हस्तक्षेपबाट मात्र यो सरकार ढालेको भन्न सकिँदैन। यो चाहिँ निश्चित आफ्नो व्यक्तिगत कजहरू चाहिँ बाहिर निस्किन लाग्यो, अब बर्बाद हुन लाग्यो होइन। जस्तै हामी 25-25 फाइल भनिराखेको छ नि, ती गिरिबन्धु टी भुटानी शरणार्थी लाजै मर्दो छ कि लाजै मर्दो छ। जो जो ठुलो खराब गरेर राखेको छ तिनीहरूलाई झन् झन् त्यो उहाँहरूको त्यो दृष्टिकोणमा होला, उहाँहरूको अब नीतिमा होला, सिद्धान्तमा होला, त्यो जति काम कमजोर भए पनि उपहार पाउने, मन्त्री पद पाउने उहाँहरूको रहेछ। हाम्रो त्यो चाहिँ पाउँदैन। फेरि हाम्रो खराब भइसकेकोहरूको टिका टिप्पणी असाध्यै चर्को रूपमा हामी आलोचना गर्छौँ, आत्मआलोचना आलोचना गर्छौँ। उहाँहरू त्यो क्षमता हुँदैन, राख्दैन। त्यसो भएकोले यो चाहिँ अहिले वैदेशिक भन्दा पनि यो आन्तरिक रूपमा आफ्नो कमजोरी पक्षलाई डाक्छोप गर्नको लागि यो भएको हो। तर वैदेशिक रूपको कुरा गर्ने हो भने पनि वैदेशिकबाट कसरी राम्रो र नराम्रो गर्ने भन्ने कुरा हात पनि उनीहरूकै छ। महाकालीदेखि के के गर्यो गर्यो त्यो सबै कुराहरू उनीहरूले गरेछ। हाम्रो पार्टी माओवादीले राष्ट्रघाती काम अहिलेसम्म सिग्नेचर गरेको कहीँ पनि छैन है। सामान्य केही विकास निकासमा केही कुराहरूमा तलमाथि भएको बाहेक त्यस्तो राष्ट्रघात हुने काम अहिलेसम्म गरेको छैन। तर उहाँहरू विगतदेखि अहिलेसम्म राष्ट्रघाती निर्णयहरू गरेको छ। यो बाँसबारीदेखि सारा उद्योगहरू पनि खतम पार्ने माओवादी होइन। त्यसो भएकोले नेपाली जनतालाई स्पष्ट छ र अहिलेको सरकार बन्ने क्रियाकलापमा पनि वैदेशिक आफ्नो ठाउँमा होला, तर मेन रूपबाट आफ्नो त्यो खराब तत्त्व प्रवृत्तिलाई त्यो अब बाहिर छर्लङ्ग हुने भयो, माओवादी पार्टीले अब प्रचण्ड सरकारले देखाउने भयो भनेर उहाँहरू रातारात स्वर्ग गए सँगै जाउँला, नर्क गए सँगै जाउँला भन्ने मान्छे रातारात चेन्ज गरेको हो।
अब तपाईँ अर्थ समितिको सदस्य पनि हुनुहुन्छ होइन?
हजुर।
देशको आर्थिक अवस्था त बाहिर विश्लेषकहरू होइन, अर्थ विश्लेषकहरूको कुरा सुन्दाखेरि त एकदमै धराशयी अवस्थामा गयो। अहिलेको यो मौद्रिक नीतिले पनि साना व्यापारीहरूलाई झन् यसले अप्ठ्यारो पार्नेछ भनेर आलोचनाहरू बाहिर आइरहेका छन् होइन। अब देशको आर्थिक अवस्था त जगजाहेरै छ। तपाईँको त्यो समितिभित्र कस्तो छ त्यो यो बाहिरको दृष्टिकोण त्यहाँ पुगेको छ कि छैन?
नै के हो, म एउटा अर्थ समिति सदस्य त हो, तर म अर्थविज्ञ होइन होइन। अर्थविज्ञता नभएपछि सबै कुराहरू हामी पोख्त छैनौँ, यो क्लियर भन्नुपर्छ। अनावश्यक भन्नुको नाममा भनिराख्यो भने त्यो राम्रो पर्दैन। त्यसो भएको हुनाले मात्र के हो भने हाम्रो देश यो अब बहाना गरे जस्तै भयो के। त्यो कसले बनायो भने त्यो कोरोना भन्नेले, त्यो भूकम्प भन्नेले, त्यहाँदेखि त्यो भूकम्प र कोरोनालाई बहाना बनाई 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 एउटा त्यतातिरबाट तल खस्कियो भन्ने भयो।
अर्कोतिर कोरोना अब अलि साम्य भइसकेपछि अब लयमा फर्किँदैछ, बिस्तारै लयमा फर्किँदैछ भन्ने बेला फेरि सरकारको माथि टर्म मिलेन, वर्गीय टर्म मिलेन। ठुलो जो जो चाहना भएको व्यक्तिहरूसँग यो नचाहनेहरू सरकारमा पुगे हुँदो रहेछ र अनि उनीहरूको आफ्नो कुम्लो कुरुटोहरू बाँधिराख्ने, बाहिर नफुकाइराख्ने हैन। अब माओवादी सरकारमा गयो भनेपछि जहिले पनि ओह्रालो लाग्यो भन्ने मात्र पार्ने हैन। अब अहिले हिजो अस्ति एक हप्ता नपुग्दै सेयर बजार सगरमाथा नाग्यो, अर्को कहाँ के नाग्यो भन्ने खालको आइराखेको छ नि। यी सबै एक प्रकारको सत्यता त होला या नारामा सत्यता हो कि अब यथार्थतामा हो, अब बुझ्नु छ, अब देखिनु छ, अब देखिँदैछ जनता हैन। बजारले आखिरी वास्तविक के हो त? अब प्रधानमन्त्री काकताली मिलिएको छ, अर्थमन्त्री, गभर्नर एकै पार्टीको हुनुको नाममा यो एकै रातमा आकाशमा जाने र अर्को प्रधानमन्त्री अर्थमन्त्री भए बेला जम्मै तलब खस्किरहनु पर्ने एउटा त्यहाँनिर छ। त्यो एउटा आफ्नो वर्गीय चरित्रले, वर्गीय चिन्तनले पनि प्रकाश बाहिर गर्ने कुराहरू भयो। अब अहिले चाहिँ यसो हेर्दाखेरि साँच्चीकै फेरि पनि यो सानो वर्गहरूलाई नहेर्ने सरकार नै रहेछ। सानो व्यापारी, मझौला व्यापारी, सानो अब किसान, अब मजदुरहरूको लागि यो राम्रो ढङ्गले पक्कै गएको छैन। अनि मैले पनि बारम्बार उठाएँ, कर्णालीको जनता अहिलेसम्म 5-10 करोड कहिल्यै ऋण लिएको छैन होला इतिहासमै है। यहाँको एकजना मान्छेले यतातिरको 5 अरब 10 अरब खरब ऋण लिँदो रहेछ, दिँदो रहेछ। कसरी लिँदो रहेछ, दिँदो रहेछ? हाम्रो जिल्लाभरिको जग्गा डिग राखे पनि, धितो राखे पनि त्यो 5-10 अरब खरब हुँदैन रे। उनीहरूको यहाँको एक सानो सानो जग्गा यहाँ राखेपछि 5-10 अरब खरबको ऋण लिने हो, ती तारतम्य त मिलेको छैन। हामी के जनता होइन? कर्णालीको मान्छे जनता होइन? हुम्ली जनता जनता होइन? हिमाली क्षेत्रको जनता जनता होइन? ताप्लेजुङदेखि धारचुलाको सम्मको जनताहरू के उनीहरू बाँच्न चाहँदैन? उनीहरू नेपाली नागरिकको अधिकार छैन? हो, त्यस कारणले हामीलाई अहिले भनेमा आधारित परियोजनामा आधारित हामीलाई पनि न्यूनतम 25 लाख त चाहिँ हामीलाई ऋण दिनुपर्छ भनेर मैले बारम्बार कुरा उठाएको थिएँ। यो न्यायोचित भएको छैन, न्यायिक अर्थ बाँडफाँड छैन, योजनामा पनि छैन, कुनै पनि ठाउँमा छैन। त्यस कारणले अहिले चाहिँ तपाईँले भने जस्तै हो, यो सानोहरूलाई आक्रामक छ, चाहे व्यापारीहरू चाहे मिडियाहरू, त्यो चाहिँ राम्रो होइन। त्यसको पक्षमा हाम्रो पार्टी माओवादी केन्द्र फेरि लागि पर्छौँ, उनीहरूको ब्याकफोर्स चाहिँ हामी छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि विचार राख्न पाउनु तपाईँले चाहिँ यहाँ चाहिँ के अरे डाँफे मिडियाबाट प्रसार गर्न मौका दिनुभयो, यहाँको डाँफे परिवार सम्पूर्णलाई धन्यवाद छ। नमस्कार।